ठिक छ, नबोल्नुहोस्, काम गर्नुहोस्, सिद्धिको काम बोलोस्, उहाँ किन बोल्नु पर्यो र? अरू अरू छँदैछन् नि। मैले पनि पहिला सोचेकै त्यही हो, आउनुपर्छ उहाँ हर्कजी आउनुपर्छ नेपालको राजनीतिमा भनेकै हो त मैले पनि।
मुद्दा चाहियो।
सकिने बाटोमा हो नि, कहाँ सच्चिने। उहाँकै पार्टीको कतिजना, 170 जना होइन, त्यो मध्येको धेरै राम्रो युवाहरू पनि थिए अरे, मैले सुनेको कि, मैले सुनेको।
होइन, उहाँको राइट ह्यान्ड भनौँ न, हिजो उहाँलाई हिजो जिरोबाट चाहिँ हिरो बनाउने, यहाँसम्म ल्याउने चाहिँ उहाँका विश्वासपात्रहरूले पार्टी छोड्दैछन् आज।
अनि कतिले त छोडिसके होइन, अनि हेर्नुहोस् त छोड्दैछन्, छोड्छन् पनि। अब कसैको नसुन्ने उहाँको गल्ती, केही गल्ती गरेकै छैन भन्ने जुन शब्द छ नि, त्यो जतिको यो शताब्दीकै चाहिँ नि जोक के होला, यो शताब्दीकै जोक के ल, यो दशकको मात्र होइन, यो महिनाको मात्र होइन।
भनेपछि जनताले के सिक्ने?
सांसद हो नि त, देखिया छ त छोडेर खिचेको, अनि यो जोक होइन त। अरूको अस्तित्वलाई पनि होइन मान्नुपर्छ, स्वीकार्न पर्छ। मै हो, मेरै डिसिजन सबैले मान्नुपर्छ। त्यो इम्पोज्ड के, इम्पोज्ड होइन, सेल्फ हुनु पर्यो के, इम्पोज्ड होइन, सेल्फ हुनु पर्यो।
कसैले तपाईँ भन्नु नपर्नु, आफै म पनि भनिरहेको छ नि त उनीहरूसँग।
त्यतिमा मात्र उहाँमा अलिकति परिवर्तन सबैले चाहिँ चाहेको पनि त्यही हो कि यो अहिलेको मौनता भोलि आँधीमा परिणत नहोला भन्न सकिँदैन। हेर्दै जाउँ, मैले अघि पनि भने समय हो कि महत्त्वपूर्ण बलवान, समयले देखाउँछ। जनताले फुकाएको बेलुन हो यो, जनताले, बिचौलिया दलालहरूले फुकाएको बेलुन होइन यो। उनीहरूले फुलाएको बेलुन भइदिए भए जुन बेला पनि फुट्छ। यो जनताले फुलाएको बेलुन हो। मैले त्यो अर्थ, अमरेशजी ठिक हुनुहुन्छ उहाँले भनेको, तर जनताको बेलुन हो यो, चाँडै फुट्दैन।
यो फुट्दैन।
बालेन शाह जसले स्वच्छ अभियान भन्छ नि भारतमा मोदीले, स्वच्छ अभियान होइन, त्यही अभियानकै तहत बनेको सरकार त हो नि यो। यो सरकारमा उहाँ आउनुभयो अमरेशजी, ठिक छ, पुरानो राजनीति गर्ने व्यक्ति हो होइन, धेरै पटक 3-4 पटक त उहाँले प्रतिनिधि सभामा प्रतिनिधित्व पनि गर्नुभयो, गरिसक्नु भएको छ होइन। तर चाहिँ नि उहाँको जुन ब्याकग्राउन्ड छ, त्यो ब्याकग्राउन्ड हेर्दाखेरि हामीले त पढ्छौँ नि, उहाँलाई त म त पर्सनली चिन्दिनँ, पढिन्छ नि हामी उहाँको बारेमा न्युजहरू आउँदाखेरि हेर्दै, मैले पहिले नै पूर्वानुमान लगाइसकेका थिएँ। अहिले जतिसुकै के अरे बालेन शाहजीको प्रेज गरेर एकदमै उहाँ भएन भने हुँदै हुन्न, उहाँ जित्नु भएन भने प्रधानमन्त्री समेत हुनु भएन भने आत्मदाह पनि गर्छु भन्नुभयो, त्यो तहको चाहिँ नि समर्पण देखियो नि त अहिलेको के अरे बालेनजीसँग। तर अहिले नै 2 महिनामा मोहभङ्ग किन भयो? किन भयो? किनभने बालेनजीले चाहिँ नि त्यही हो, हेर्नुहोस् के अरे अघि मैले भने नि होइन, त्यो अभियानमा चाहिँ नि बालेनजी हुनुहुन्छ होइन, त्यसमा उहाँ त अमरेशजी कुनै पनि हिसाबले एडजस्ट गर्न सक्नुहुन्न। त्यही भएको कारणले गर्दा पनि अब उहाँका अभिव्यक्तिहरू यस्ता आउन थाले। अझै हेर्दै जानु होला, योभन्दा पनि कडा कडा अभिव्यक्तिहरू चाहिँ उहाँको मुखबाट आउँछ जस्तो लाग्छ मलाई।
यो बजेटको कामै छैन भन्नुभयो उहाँले। अहिले जुन चाहिँ महत्त्वाकाङ्क्षी बजेट ल्याएको छ सरकारले,
कस्तो हुनुपर्ने रहेछ बजेट?
उहाँले त्यही
यो बजेटको कामै छैन, यो हुनुपर्थ्यो भनेर बोलिदिएको भए अनि छलफलको विषय हुन्थ्यो होला नि त। त्यो पनि नबोल्ने, उही मनोगत हिसाबमा अगाडि बढ्ने चाहिँ सोच जस्तो देखियो कि मलाई, हेर्नुहोस् त्यस्तो लाग्छ मलाई।
कतै पार्टी फुटाउनु त लाग्यो होइन नि, धेरैले त भन्दैछन् यिनले बालेन र रविलाई
उहाँ कसरी उहाँको पछि को जाला? मलाई त उहाँको पछि को जान्छ मलाई तपाईँले भनिदिनुहोस् त। 1 2 2 4 जना कति जान्छन् थाहा छैन। तर उहाँको के छ भन्दाखेरि अलिकति अमरेशजीको चाहिँ नि
होइन, रवि र बालेनमा फाटो ल्याउने यिनी चाहिँ भिलेन भएर
होइन, त्यो त उहाँ त धेरै पहिलादेखि लागिराख्नु भयो होला, किनभने उहाँ अहिले केही समयदेखि उहाँ दृश्यमा हुनुहुन्न। राष्ट्रिय स्वतन्त्र पार्टीको यो सक्रिय राजनीतिको दृश्यबाट अलिकति कता कता उहाँ हराएको जस्तो हो कि, नभए त नियमित बोल्ने हो नि त, नभए त नियमित बोल्ने हो, सरकार उहाँको छ हो कि होइन, सरकारले ल्याउने नीति तथा कार्यक्रमको सपोर्टमा बोल्नुपर्छ, विरोधमा बोलिराख्नु भएको छ त। अनि भनेपछि त उहाँको त प्रयास त होला, तर अब रवि लामिछानेजी र त बालेनजी त उहाँले पनि त दुई पाइला अगाडि चाल्दा एक पाइला ब्याक भएर चाहिँ नि अघिल्लो पाइला चाल्ने कि नचाल्ने भनेर सोच्नुहुन्छ होला नि त। किनभने जनतालाई त तपाईँको धोका दिन त तपाईँले कहाँ पाउनुहुन्छ भन्नुहोस् न। आजसम्म कुनै पनि पार्टीले नपाएको मत पाएको अवस्था हो यो, होइन?
तर इतिहास हेर्दा बहुमतको चाहिँ सरकार गठन भएका, बहुमत पाएका पार्टीहरू त टिकेको छैन नि त हिजोको दिन।
हो, छ, तपाईँले भने ठिक हो एकदम। स्वार्थको द्वन्द्व हुने बित्तिकै त जे पनि हुन्छ नि। तर अहिले स्वार्थ केमा विषय त्यो हो कि अमरेशजीले किन हो बेलुन भन्न थाल्नुभयो होइन, किन थाहा छैन, उहाँले त्यसको कारण पनि दिनुपर्ने होला।
होइन, यही पार्टीको चाहिँ महाधिवेशनमा कुटाकुट भइरहेछ, कोही ठाउँ रोकिया छ, कोही ठाउँ चाहिँ ठोकिया छ।
हो छ त होइन, एउटा नयाँ पार्टी छ, हेर्नुहोस् नयाँ पार्टी छ अहिले चाहिँ नि, नयाँ पार्टीको लहर पनि छ। अहिले यो लहरमा म पनि अगाडि आउन सकेँ भने भोलिको लागि फेरि मेरो चाहिँ नि पद पनि सुरक्षित रहने भयो, हो कि होइन? सबलाई अहिले चाहनै त्यही छ त। अब पुरानाहरू अहिले साइलेन्ट हुनुहुन्छ, उहाँहरू बोल्नु भएको छैन। जनताले नै अहिले तपाईँहरू चुप लाग्नुहोस् भनेर चाहिँ नि होइन, त्यो ब्याक बेन्चर्समा के अरे ब्याक बेन्चरमा बेन्चमा राखिदिया छ, ब्याक बेन्चर्सको रूपमा हुनुहुन्छ नि उहाँहरू त अहिले, हो कि होइन? होइन, अहिले तपाईँहरू चुप लाग्नुहोस् है, अहिले बोलेर काम छैन भनिदिया छ। अब उहाँहरू पनि अहिले मौनता होइन हेरिराख्नु भएको छ उहाँहरूले पनि, पुरानाले यो सरकारको गतिविधि, अब उहाँहरू त हाँस्नुहुन्छ यसरी
होइन, हर्क साम्पाङको काँधमा बन्दुक राखेर पुरानाहरूले पड्काएको हुन्, उनी आफै उफ्रिया होइनन् संसदमा भन्ने पनि छन् यहाँ विश्लेषकहरूले, जनताले पनि बुझेका छन्।
होइन। यो त हेर्नुहोस्, यो त के के भन्छन् भन्छन् होइन, अब भन्नेलाई त कसले रोक्न सक्छ र होइन?
होइन, हर्क साम्पाङ आफै उफ्रिया हुन् कि पुरानाहरूले उफारे हुन्, खास के हो त?
हर्कजीलाई, हर्कजी आफै उहाँ चाहिँ नि मै हो, सबै मै हो, मेरो विकल्पै कोही छैन भन्ने मान्छे अरूले उहाँको काँधमा बन्दुक चाहिँ किन राख्नु पर्यो? उहाँले त कसैको अस्तित्वै मान्नुहुन्न, मै हो सबै चिज भन्नुहुन्छ।
होइन, ताण्डव देखाए हिजो संसदमा, हेर्नु होला तपाईँले, उफ्री उफ्री नाचेका छन्, मुर्दाबाद र जिन्दाबाद भनेका छन्,
कहाँ संसदमा? म हिजो दिनभरि मिडियामा बिजी भएँ, हेर्नै पाइनँ।
हेर्नु भएन तपाईँले?
के के विषयलाई लिएर हो त्यो उहाँको?
संसदमा बोल्न दिएनन् भनेर रोइलो गरे त उनले त, बापरे बाप।
होइन, बोल्न पनि त उहाँ मात्र त हुनुहुन्न नि त, अरूलाई पनि पालो दिनुपर्ने होला नि त। सबैसँग चाहिँ नि आफ्ना आफ्ना विषयहरू होलान्, सरकारसँग राख्ने प्राथमिकताहरू होलान् होइन। दल नयाँ के अरे पुरानाहरूलाई पनि त जनमत त पाएको छ नि, धेरै नपाए पनि जनमत त पाउनु भएको छ नि त। त्यो जनमतले मेरो यो मुद्दा चाहिँ नि उठाइ भनेर त जिम्मा लगाएको होला नि त। भने सबै दलले चाहिँ नि बोल्न पाउनुपर्छ। अब सभामुखले सम्भवतः व्यवस्थापन गरिराख्नु भयो होला। अब हर्कजीलाई त समय पनि धेरै चाहिन्छ, जहिले पनि उहाँ चाहिँ नि बोल्नै पर्ने हुन्छ जस्तो साउन्ड चाहिँ सुनिन्छ कि हामीले पनि संसदमा चाहिँ सुन्छौँ नि।
होइन, उनले सभामुखलाई के के गर्छस् गर भनेर मुख शुद्ध छाडे, त्यहाँनिर भएन, कारवाही गरेर निकाल, फल्ना मुर्दाबाद दुनियाँ भने त उनले त।
हो, मैले सुन्या हो, त्यो अशिष्ट अमर्यादित भयो भनेर सभामुखजीले त रुलिङ पनि गर्न खोज्नु भयो नि त होइन। अब उहाँहरूलाई त अधिकार छ नि त निलम्बन गर्न सक्ने, बैठकबाट बाहिर निकाल्न सक्ने, त्यो त छ नि त, त्यो संसद नियमावलीमा छ क्यारे। त्यतिसम्म चाहिँ नि सभामुखज्यूले गर्नु भएको छैन, हो कि होइन? त्यतिसम्म चाहिँ
के छ यिनको पछाडि कसरी यिनी यति साह्रो चाहिँ भर्खर देखाउन थाले?
होइन। अब किन यिनको पछाडि त खोइ त हिजो पनि चुनावको बेला मेयर हुँदा पनि, मेयर पछि चुनावमा आउनुभयो, चुनावको बेला र निर्वाचनमा निर्वाचित भइसकेपछि पनि कोही अदृश्य दृश्य त कोही पनि देखिएन उहाँको साथमा।
होइन, तपाईँले त राम्रै भन्दै हुनुहुन्थ्यो हिजोदेखि उहाँलाई,
म त भन्छु अहिले पनि उहाँको केही गुणहरू राम्रो छ, तर ओझेल पर्यो कि अब त्यो गुणहरू
यिनी आफै सकिने बाटोमा हो।
खोइ किन? अब त्यो उहाँकै गतिविधि हेर्नुहोस् न, अहिले त संसदीय अभ्यासमा उहाँको त भूमिका त अपेक्षा गरिएको छ सबैले, हो कि होइन? राम्रो चाहिँ नि वक्ता हो उहाँ, कुनै विषयमाथि राम्रैसँग टेकेर बोल्न सक्नुहुन्छ, तर उहाँको त्यो क्षमतालाई उहाँले संसदीय प्लेटफर्ममा चाहिँ नि युज गर्नुपर्छ। हेर्नुहोस्, तर यो कता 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 हराए जस्तो लाग्छ मलाई। उहाँ
सभामुखज्यूलाई मैले झुकाएँ, उनलाई गाली खुवाएँ भनेर उल्टो गर्व गरिरहेछन् यिनी।
गर्नुहुन्छ, उहाँले त के के भन्नुहुन्छ, बडा बडा उ लाग्छ। हेर्नुहोस्, उहाँहरू जस्तो व्यक्ति चाहिने व्यक्ति हो नि यो त नेपालको राजनीतिमा होइन। हामी भन्छौँ नि हिजोकाबाट भएन, हिजोकाबाट भएन, अब तपाईँहरूबाट हुनुपर्छ भनेरै जनताले चुनेको त हो नि। अब उहाँहरू पनि विपरीत बाटो अँगाल्न खोज्नुहुन्छ भने त यो त दुर्भाग्य बाहेक त के हुन सक्ला भन्नुहोस् त।
भनेपछि राम राम मात्र भन्नु सकियो अहिलेलाई।
हो, अब के गर्ने, काँध थाप्न सकिन्न। अब फेरि हर्कजीलाई त अब सम्झाउन पनि बडा गाह्रो छ उहाँलाई त, उहाँ आफै हरेक कुरामा होइन आफै बोल्नुहुन्छ, अब कसैको अस्तित्व स्वीकारेको जस्तो देखिन्न, देख्नु भएन ट्राफिकको त्यो उल्लङ्घनको बेलामा कानुन के कानुन, नाथे कानुन, ल हेर्नुहोस् त, मै कानुन, हामीले बनाउने कानुन हामीले मान्ने हो र कानुन भन्नुहुन्छ। हेर्नुहोस्,
होइन, उनले त मान्दिनँ भन्यो नेपाल प्रहरीले काटेको चिज ट्राफिकले।
अब नेपाल प्रहरीले काटेको चिज नमानेर हुन्छ र अभिलेखमा रहिहाल्यो नि। अब अभिलेखमा त रह्यो नि त, नेपाल प्रहरीको अभिलेखमा के तपाईँ सबै नेपालीहरूको आँखामा र मनमा रह्यो त्यो दृश्य त, चिटले के हुन्छ र? हेर्नुहोस्, त्यो गलत हो, उहाँ सच्चिनुपर्छ, जनताको मुद्दालाई हिट गर्नुपर्छ, संसदमा उहाँको हिजोको दिनमा त अब हिजो तपाईँले भन्नुभयो म दिनभरि व्यस्त भए हुँदा मैले हिजोको हेर्न पाइनँ संसदीय गतिविधि, तर अस्तिसम्म त उहाँको एक सूत्रीय माग थियो नि त, प्रधानमन्त्री प्रधानमन्त्री प्रधानमन्त्री, अलि अगाडि राजीनामा राजीनामा राजीनामा, त्यसपछि संसदमा आऊ संसदमा आऊ संसदमा आऊ। ल हेर्नुहोस्, यो त प्रजातान्त्रिक अभ्यासमा प्रधानमन्त्री आएन भने कार्यव्यस्तता होला, केही होला, उहाँले तोकेको व्यक्तिले पनि त बोल्न सक्ने भयो नि त। परराष्ट्र मामिलाको विषय छ भने परराष्ट्र मन्त्री जस्तो आधिकारिक स्रोत चाहिँ को हुन सक्छ? अब उहाँहरूको माग के भन्दाखेरि प्रधानमन्त्रीले बोल्नुभयो, जवाब पनि उहाँले नै दिनुपर्छ। अब उहाँको अधिकार डेलिगेसन भएर उहाँ मन्त्रीले बोल्नुहुन्छ भने त्यो त स्वाभाविक होला नि त। अस्ति भर्खरै मोदीलाई भेटेर आउनुभएको छ यही विषयमा, समकक्षीलाई भेटेर आउनु भएको छ, अनि उहाँले दिएको अभिव्यक्ति आधिकारिक हुने कि नहुने त?
होइन, उहाँले त नाइ मलाई त्यही केटी चाहिन्छ भनेर एउटा गीत जस्तै कुरो ल्याउनु भयो त,
गीत चाहिँ एउटा छ,
मलाई त्यही केटी चाहिन्छ।
त्यही केटी चाहिन्छ होइन। हर्कजीलाई त म त चुनावको बेला पनि धेरै उहाँको सपोर्टमा कुरा गरे हो। उहाँको हेर्नुहोस्, हर्कजीको यहाँ आवश्यकता छ संसदमा, तपाईँ अलि जिम्मेदार सांसदको रूपमा प्रस्तुत हुनुपर्छ। हेर्नुहोस्, यो समयको माग पनि हो। अहिले फेरि हेर्नुहोस् न, यो दुईटै पात्र हेर्नुहोस्, एउटा चाहिँ नि प्राइम मिनिस्टरज्यू होइन, बालेन शाहज्यू, एउटा उहाँ, दुईटैको हेर्नुहोस् त ब्याकग्राउन्ड हेर्नुहोस् न, दुईटैको चाहिँ नि ब्याकग्राउन्ड चाहिँ नि के छ भन्दाखेरि आर्थिक पारदर्शिता छ। म यो प्राय बोल्छु कि म प्राय म बोल्छु, यो बुँदा छोड्दिनँ कि म। दुईटैको पारदर्शिता छ, विकास प्रेमी, कसैको नसुन्ने, कसैको नमान्ने, आफैले काम गर्ने होइन। भनेपछि गन्तव्य अलग किन, यात्रा अलग किन?
सँगैको साथी हवाईजहाजमाथि पुग्यो भनेर डाहा गरे त होइन कतै
उहाँले त म प्रधानमन्त्री भन्दा तलको पद त म त खाँदै खान्न नि, मलाई चाहिएको छैन, प्रधानमन्त्रीको पद डिजर्भ गर्छु, म त्यही लायक छु भन्ने व्यक्ति हो उहाँ।
रही कराई गर्ने हो भएन।
अनि त अरूलाई उहाँले कहाँबाट टेर्नुहुन्छ?
प्रहरीलाई शुद्ध नटेर्ने उनले एक हात त किन म दुई हातै छोडेर पनि कुदाइन्छु भन्ने मान्छे।
हिजो नटेर्ने मान्छे आज त सांसद हुनुहुन्छ नि, कहाँबाट टेर्ने? अहिले त आजको दिनमा त कुनै कारवाही गर्न पर्यो भने संसद अधिवेशन बसिया छ भने सभामुखलाई जानकारी नदिकन गिरफ्तार पनि गर्न पाइन्न। त्यस्तो अहिले चाहिँ शक्तिशाली व्यक्ति हुनुहुन्छ उहाँ। उहाँले बाँकी कहाँ राख्नुहुन्छ सबैलाई?
होइन, म त प्रहरीले निकालेको त्यो उनै फेको सूचना मेरोमा आइपुगेकै छैन, म तिर्दै तिर्दिनँ, मैले कुनै गल्ती नै गरेको छैन भन्नुहुन्छ क्या।
होइन, उहाँले उहाँको गल्ती, केही गल्ती गरेकै छैन भन्ने जुन शब्द छ नि, त्यो जतिको यो शताब्दीकै चाहिँ नि जोक के होला?
भनेपछि कानुन बनाउने मानवज्यूहरूले यस्तो भनेपछि जनताले के सिक्ने?
यो शताब्दीकै जोक के ल, यो दशकको मात्र होइन, यो महिनाको मात्र होइन। सांसद हो नि त, देखिया छ त छोडेर खिचेको, अनि यो जोक होइन त। भनेपछि अब उहाँ अलिकति गम्भीर चाहिँ हुनुपर्छ।
उहाँ सकिने बाटोमा हो कि सच्चिने बाटोमा? ठ्याक्कै भनिदिनु भयो।
सकिने बाटोमा हो नि, कहाँ सच्चिने? उहाँकै पार्टीको कतिजना, 170 जना होइन, त्यो मध्येको धेरै राम्रो युवाहरू पनि थिए अरे, मैले सुनेको कि, मैले सुनेको।
होइन, उहाँको राइट ह्यान्ड भनौँ न, हिजो उहाँलाई हिजो जिरोबाट चाहिँ हिरो बनाउने यहाँसम्म ल्याउने चाहिँ उहाँका विश्वास पात्रहरूले पार्टी छोड्दैछन् आज।
अनि कतिले त छोडिसके होइन, अनि हेर्नुहोस् त छोड्दैछन्, छोड्छन् पनि। अब कसैको नसुन्ने उहाँ, ठिक छ, हेर्दै जाउँ उहाँको।
होइन, तर विरोध पनि गर्न नपाइने अरे। आज तपाईँले यो चाहिँ सुझाव दिनुभयो जुन सल्लाह, यो त उनको लागि अमृत हो अहिलेलाई, तर यसलाई नै विरोध ठानेर हिजो राति नै चाहिँ तपाईँको एकजना चाहिँ उनको के विषयमा अलिक पारदर्शिता चाहियो भन्दा राति नै प्रहरी पठाएर उठाएर चाहिँ आज जाकेका छन् र इलाका प्रहरी कार्यालय धरान हो भन्ने कुराहरू आयो कि।
ए धरानमा होइन, खोइ अब त्यो मैले त्यसो
यिनलाई खबरदारी गर्न पनि नपाइने भयो क्या अब तपाईँ हामीले।
होइन, उहाँको चाहिँ आवश्यकता संसदमा छ। हेर्नुहोस्, मैले अहिले पनि तपाईँलाई भन्छु होइन, किनभने धेरै धेरै विषय नै नबुझ्ने पात्रहरू पनि संसदमा प्रतिनिधित्व गरेका छन्। हिजो पनि थिए, आज पनि छन्। हेर्नुहोस्, तपाईँलाई पनि थाहा छ, विषयवस्तुमाथि फिटिक्क केही जानकारी अनुभव नभएका पनि छन् त्यहाँ धेरै। ती पात्रहरूको बिचमा के अरे हर्कत जस्तो पात्र पनि चाहिन्छ कि अब संसदमा।
होइन, उनले त देशको पक्षमा जनताको पक्षमा बोल्लान् कि भनेको खालि चाहिँ प्रधानमन्त्री चाहियो, उता चाहियो, उता चाहियो।
हो, मैले पनि तपाईँले भने जस्तो ठ्याक्क मैले पनि पहिला मैले सोचेकै त्यही हो, आउनुपर्छ उहाँ हर्कजी आउनुपर्छ नेपालको राजनीतिमा भनेकै हो त मैले पनि। आजको दिनमा पनि त म उहाँका केही छन् त्यस्ता क्यारेक्टरहरू छन् जुन राम्रा छन्, म आज पनि भन्छु त।
अब उनले सुधार्नुपर्ने कुराहरू के के हो ठ्याक्क तपाईँ?
होइन, एउटा अरूको अस्तित्वलाई पनि होइन मान्नुपर्छ, स्वीकार्न पर्छ। मै हो, मेरै डिसिजन सबैले मान्नुपर्छ। त्यो इम्पोज्ड के, इम्पोज्ड होइन सेल्फ हुनु पर्यो के, इम्पोज्ड होइन सेल्फ हुनु पर्यो।
कसैले तपाईँ भन्नु नगर्नु, आफै म पनि भने त
त्यतिमा मात्र उहाँमा अलिकति परिवर्तन सबैले चाहिँ चाहेको पनि त्यही हो कि, त्यति मात्र गरिदिनु भयो भने उहाँको धेरै राम्रो छ। हेर्नुहोस्,
प्रहरीलाई मान्दिनँ, प्रधानमन्त्रीलाई मान्दिनँ, सभामुखलाई मान्दिनँ, त्यस्ता नाथे उस्ता।
कसैलाई पनि मान्दिनँ, कसैलाई। तपाईँ भन्नुहोस् न, कानुनै नमानेपछि त त्यो कानुनकै मातहत रहने निकायहरू त हो नि अरू। अब बाँकी के रह्यो?
यसरी छुट दिँदै जाने हो भने, यिनलाई यसरी छुट दिँदै जाने हो भने त यिनले भोलि चाहिँ टाउकोमै टेक्ला नि त। फेरि
हिजोका दिनमा युवाहरूको प्रेरणाको स्रोत हुनुहुन्थ्यो, हो कि होइन? अहिले त्यो अवस्था छ जस्तो लाग्दैन मलाई।
उनकै समर्थकहरू अहिले विरुद्धमा उकाल्न थाले आवाज।
राजीनामा दिइसके, तपाईँले नै भन्नुभयो धेरै जसले उहाँलाई यो राजनीतिमा यो हैसियत दिलायो त्यसले नै पार्टी छोड्दैछ भनेर तपाईँबाटै सुने हो मैले, नहोला भन्न सकिन्न।
अहिले उनको पार्टीमा गएको पहिरोलाई रोकेनन् भने भोलि यही पहिरोले उनलाई बगाउन पनि सक्छ त्यसो भए, होइन?
सक्छ सक्छ सक्छ।
यति मात्र भनौँ हामीले अहिले।
हस्,
अब गृहमन्त्री सुदन गुरुङ फेरि पनि पुनर्बहाली भएका छन्। यसले जनतामा आशा जगाएका छन् कि निराशा, कसरी हेर्नु भएको छ?
जगाएको त आशै छ नि। विपक्षीहरूलाई निराशा, जो उहाँको विरोधमा बोल्नुहुन्छ नि, केही पात्रहरू हुनुहुन्छ, धेरै हुनुहुन्न, उहाँहरूलाई चाहिँ नि सकस भएको छ, फेरि आयो यो पात्र, फेरि के के गर्ने हो,
अब हामी असुरक्षित भयौँ।
सकस छ अरूहरूलाई, इमान्दार व्यक्तिहरूलाई, शान्ति चाहने व्यक्तिहरूलाई होइन, उहाँहरूलाई त राहत जस्तो भएको छ। अरू धेरैलाई उहाँको विपक्षमा उभिनेहरूलाई चाहिँ गाह्रो भएको छ एकदमै।
तर दुधले नुहाएर ल्यायो, धामी पनि आफै झाँक्री पनि आफै भनेर गगन थापा उफ्रिँदै थियो त्यहाँ।
होइन, त्यो त होइन, एउटा के छ भन्दाखेरि संसदीय समिति मार्फत छानबिन हुनुपर्छ भनेर आवाज उठिरहेको बेलामा होइन, एउटा श्रीमानको अध्यक्षतामा, पूर्व श्रीमान न्यायाधीशको अध्यक्षतामा छानबिन भयो होइन।
सरकारले दुधले नुहाएर ल्यायो।
उहाँहरूले विपक्षीहरूले पनि भनेको कुरामा मलाई के लाग्छ भने यस्तै खालको मुद्दामा अरूलाई फौजदारी प्रकृतिमा मुद्दा चलाउने, उसलाई चाहिँ नि अलग्गै सुदन गुरुङजीलाई अलग्गै चाहिँ नि एउटा कमिटी बनाएर चोख्याउने यो कुनै हालतमा उचित भएन भन्ने कुरा आएको छ नि त होइन। धेरै हल्ला खल्ला भएको छ, यो बारेमा टिप्पणी पनि भएको छ। खैर, मेरो राय त तपाईँको के छ भन्दा अब समितिले पक्कै पनि मलाई के लाग्छ त्यो घटनाको सम्बन्धमा उहाँमाथि लागेको आरोप जुन छ नि त्यसको सम्बन्धमा पक्कै पनि निष्पक्ष तवरले छानबिन गर्यो होला।
यसमा तपाईँको राय के हो त?
किनभने भोलिका दिनमा यो त नेपालको राजनीति हो, कुन बेला को हाबी हुन्छ थाहा छैन। अहिले पो 5 वर्षको म्यान्डेट लिएर आएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। यो अहिलेको बेला पनि मिलाप चाहिँ नि सहन नसक्ने त धेरै छन् नि, फाटो ल्याउन चाहने छन् नि धेरै। भोलि त नेपालको राजनीति त यही नै हुन्छ भनेर ठ्याक्कै विश्वास गरिहाल्ने अवस्थामा त हिजो पनि थिएन। भोलि कथम कदाचित तपाईँको कुनै दुर्भाग्य भयो भने त को जो सत्तामा आउँछ नि, मैले 5 वर्ष पछिको पनि मैले यो तपाईँको सोचेर बोलिरहेको छु, अहिलेको होइन के। भोलि आइहाल्यो भने त ठ्याक्कै त्यो मुद्दा चाहिँ नि हेर्छ होला फेरि, हो त्यस्तो लाग्छ कि मलाई। तर अहिलेको हकमा चाहिँ नि अब समितिमाथि विश्वास त गर्नै पर्ला नि त। समितिले दिइसक्यो, समितिको रिपोर्टको आधारमा सरकारले उहाँलाई नियुक्ति गरिसक्यो हो,
होइन, ऊ बेला त प्रश्न उठ्दै, यो त प्रश्न मात्र उठ्यो हो। ऊ बेला चाहिँ तपाईँको पुष्टि हुँदैखेरि पनि राजीनामा नदिने मन्त्रीहरू पनि त थिए नि, गृहमन्त्रीहरू नै, होइन?
थिए। अहिलेको बेलामा त अब अहिलेको प्राइम मिनिस्टरले नै मन पराएको नजिकको पात्र नै हुनुहुन्थ्यो उहाँ त, हो कि होइन? पात्रै हुनुहुन्थ्यो, नजिकको हुनुहुन्थ्यो। उहाँलाई चाहिँ आरोप लाग्ने बित्तिकै मन्त्रीमण्डलबाट त हटाउनु भयो। कमिटीले अब उहाँको क्लियरेन्स चाहिँ नि दिएको छ। अब कमिटीले पक्कै पनि फ्याक्टहरू फाइन गरेर दियो होला। त्यो त तपाईँको प्रतिवेदन त रेकर्डमा रहन्छ नि त, त्यो त चाहिँ नि त्यो हराउँदैन नि त, हराउनु पनि हुन्न। किनभने भोलि यो प्रतिवेदनको खोजी पनि हुन सक्छ नि, नहोला भन्ने त छैन नि त।
अब उनी गृहमन्त्रीमा आएर बस्न पाएको छैनन्, दरबार हत्याकाण्डको फाइल म खोल्छु भनेर भने यिनले, यसको पछाडि के यिनले चाहिँ जनताको ऊ मात्रै माइन्ड मात्रै डाइभर्ट गरायो कि खुल्छन् सक्छन् त यो?
त्यो धेरै मलाई हेर्नु, यो राजदरबार हत्याकाण्डको अनुसन्धान भन्ने कुरा उहाँको एक्लो डिसिजन चाहिँ नि हो जस्तो लाग्दैन मलाई। यसमा धेरै वर्कआउट चाहिँ नि भयो होला, धेरै वर्कआउट भयो होला, त्यो मिसिलको बारेमा पनि अध्ययन भयो होला, मलाई त्यस्तो लाग्छ कि। हेर्नुहोस्, मिसिलको बारेमा अध्ययन भयो होला, नभए यो त आजभन्दा 26 वर्ष अगाडिको घटना, सबै सरकारले आँखा चिम्लेको घटना यो हो कि होइन? सबैले अनुसन्धान गर्ने, छानबिन गर्ने, हामी राजाको हत्याको बारेमा हामी सुरुदेखि नै अनुसन्धान गर्छौँ भने सबैले, तर कसैले पनि चासो राखेनन्। अहिले आएर केही गरौँ है, यो नयाँ मुद्दा यदि उठान भयो, समिति अथवा आयोग बनेर के बन्छ थाहा छैन अहिलेसम्म होइन, बनेर यो मुद्दा चाहिँ नि यदि सफल अवतरण गर्यो भने अनुसन्धान मार्फत, यो त सुदनजी लगायत यो राष्ट्रिय स्वतन्त्र पार्टीको त उचाइ त कहाँ पुग्छ कहाँ पुग्छ नि हेर्नुहोस्।
यो राम्रै पक्ष हो त्यसो भने, यो निक्योल होला त, अहिले त धेरै प्रश्नहरू खडा छन् नि त,
राम्रो पक्ष हो नि। यदि अब यो लामो विषय छ यो, हेर्नुहोस्। अब प्रमाणका कुराहरू छन्, कतिपय प्रमाणहरू अब घटनास्थलका प्रमाणहरू कसरी सङ्कलन गरिए, गरिए गरिएनन्, गरिए भने त्यो कहाँ छ, त्यसको कसरी विश्लेषण गरियो, प्रमाणमा त धेरै चिजहरू आउँछन् नि होइन, धेरै चिजहरू आउँछन्। त्यसपछि हो, त्यसपछि तपाईँको यो के अरे हस्पिटल, सेनाको हस्पिटल होइन, त्यहाँ पनि प्रशस्त घटनासँग सम्बन्धित प्रमाणहरू चाहिँ नि पाउन सकिन्छ, जुन फरेन्सिक ल्याबमा चाहिँ नि टेस्ट हुन्छ, पाउन सकिन्छ।
कतिपय प्रमाणहरू त नष्ट भइसकेको भन्ने कुराहरू छ।
अब यिनीहरू सबै सुरक्षित छन् कि छैनन्?
त्यो त्रिभुवन सदन त त्यति बेलै भत्काइयो भन्ने कुराहरू आएको छ, बिलियाट के भन्ने।
बिलिए त्यो त त्यही बेला नै हटाइयो। किन हटाइयो, किन चाहिँ नि डिसमेन्टल गरियो, उहाँको सम्झना आउँछ भनेर हो कि? ल ठिक छ, गर्न सकिन्छ नि, किनभने आफ्नै परिवारको सदस्यको रगत बगेको ठाउँ, त्यसलाई जस्तोको त्यस्तै राख्नुपर्छ भन्ने त छैन। तर त्यहाँ लिफ्ट चाहिँ नि भएको छ त, त्यहाँ उपलब्ध भएका प्रमाणहरू लिफ्ट चाहिँ नि भएको छ त। समाचारमा हामीले सुन्यौँ नि, राइफल जुन युज भएको थियो, हतियार अत्याधुनिक, त्यसको त त्यो के अरे सरसफाइ पनि गरियो रे तत्कालै। के त्यो आवश्यकता थियो वा नियत ठिक थिएन? त्यो पनि छ नि त कुरा। तपाईँको दुईटा हतियार बोकेर त्यही हतियारबाट यदि उहाँले युवराजले फायर खोल्नु भयो भने होइन, त्यही हतियार हो त भनेर त्यहाँ बरामद भएको गोलीबाट चाहिँ नि ब्यालिस्टिक जाँच हुन्छ नि त। त्यो गोली खोका सङ्कलन गरियो त, खोका सङ्कलन गरियो भने छ कहाँ, त्यो हतियार कहाँ छ, यावत कुरा छन् के। हेर्नुहोस्, देख्ने, जान्ने, सुन्ने घटनाका प्रत्यक्षदर्शीहरू जीवित छन् अहिले धेरै, उनीहरूका पनि बयानहरू आयो होलान्, सोधपुछ त पक्कै पनि भयो होला होइन। त यी कुराहरू सबै के हुन्छ त, प्रमाणका लागि उपयोगी चिजहरू हो।
भनेपछि यसलाई सरकारले चाह्यो भने निष्कर्षमा पुर्याउन सक्छ।
सक्छ, नसक्ने कुरा चाहिँ नि मलाई केही लाग्दैन।
र ऊ बेलाको चाहिँ नि गृहमन्त्री आज राष्ट्रपति हुनुहुन्छ, उहाँलाई पनि केरकार होला त?
हेर्नुहोस्, अब एउटा उहाँलाई तपाईँले त केरकार भन्नुभयो, अलि सफ्ट हुनुभयो, यहाँ त उहाँलाई पनि तुरुन्त पक्राउ गर्छ भन्ने पो, गर्नुपर्छ भन्ने पो आएको छ अरे त सोसियल मिडियामा, तपाईँले हेर्नु भएको छ?
आएको छ मजाले, उहाँलाई हतकडी लाउनुपर्छ भन्ने कुराहरू आएको छ।
ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, मलाई अचम्म लाग्यो। घटना भएको छ दरबारभित्र, जसको सुरक्षा आर्मीले लिन्छ, हो कि होइन? यो कुनै पार्टी प्यालेसमा भएको घटना होइन, कुनै सभा समारोहमा भएको घटना होइन जहाँ पुलिसले ड्युटी लिन्छ। ड्युटी त आर्मीकै हुन्छ, त्यहाँ पनि सैनिक प्रहरी हुन्छ सक्रिय, तर त्यहाँ त प्रहरी पनि हुन्छ नि त, किन बाह्य ड्युटी त नेपाल प्रहरीको पनि हो नि त, भिआइपीको सेक्युरिटी गर्ने, उहाँ त भिभिआइपी राजा होइन। भनेपछि त्यहाँ के प्रहरीको भूमिका थियो होला आर्मीमा? त्यो कसरी यो समाचार आउँछ बाहिर, छक्क पर्छु म त। हेर्नुहोस्, हो त्यो बेलामा गृहमन्त्रीको नाताले गृह मन्त्रालयको भूमिका के थियो, प्रहरीले कस्तो खालको भूमिका खेल्यो त्यहाँ, हो कि होइन? त्यसको बारेमा जानकारी लिने, सोधपुछ गर्ने त्यो बेग्लै कुरा हो। हतकडी लगाएर ल्याउनुपर्छ अरे। ल हेर्नुहोस् त, मैले त यो प्रत्यक्ष हेरेको त छैन, आज बिहान मिडियाकर्मी साथीहरूबाट मैले सुनेको।
हजुर, अब यो चाहिँ नि फाइल जसरी खोल्ने भनेको छ, यो खोल्ने मात्र होइन, यसको निचोड पनि निकाल्यो सरकारले। हामी चाहिँ यही चाहिँ नि सम्बन्धित निकायलाई
खोलेर खोल्छु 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 होइन, पहिला यो खोल्छु भन्नुभन्दा चुप्प लाग्ने कि, खोलेपछि देखिन्छ कि आफै सबै खुलेको, खोल्छु खोल्छु भन्ने अनि खुलेन भने त बोर हुन्छ नि त।
कतै स्टन्टबाजी मात्रै हो कि सरकारको?
हो, त्यसले गर्दा सुदनजीले गर्नुहोला, किनभने प्रधानमन्त्रीको निर्देशनमा उहाँ हिँड्नुहुन्छ, त्यसमा कुनै शङ्कै छैन। उहाँले खोल्नुहुन्छ होला धेरै। अब उहाँमा अलिकति काम गर्ने। अब अहिले हेर्नुहोस् है, एउटा कुरो, हिजोका दिनमा गृहमन्त्री हुने बित्तिकै धरपकड सुरु भएको थियो। अहिले गृहमन्त्री भएको आज 3 दिन भयो होइन? 3 दिन भयो होइन?
24-48 घन्टा नआइसक्यो।
हो, 3 दिन भयो नि त। हिजो त शपथ लिएको होइन त, अस्ति हो नि त। 3 दिन भयो नि त। आज 3 दिनमा एउटा पनि गिरफ्तारी गर्नु भएको छैन। त्यो भनेको उहाँ चाहिँ नि अहिले अब मेच्योर हिसाबले काम गर्ने मोडमा हुनुहुन्छ। गर्नुहुन्छ होला, हेर्नुहोस् केही दिन पछि उहाँले गर्नुहुन्छ पक्कै। तर अहिले उहाँ पनि टिमलाई अगाडि राखेर मलाई लाग्छ कुनै विषयमाथि अध्ययन चाहिँ नि गर्दै हुनुहुन्छ होला।
ऊ बेला पूर्व प्रधानमन्त्रीहरू जाकिसकेका थियो, अहिले त छैन त, चासुस केही छैन त, गन्ती पनि आएन, 1 2 3 काउन्टडाउनै सुरु भएन।
छैन छैन, मैले त्यही भएर भने नि अब गर्ने उहाँले काम गर्ने अलिकति परिपक्व स्टेप उहाँले चाल्नुहुन्छ जस्तो लाग्छ मलाई।
सबै फाइल खोल्छौँ हामी भन्दै हुनुहुन्थ्यो उहाँले, होइन?
खुल्ला हेर्दै जाउँ।
अब निर्मला पन्तको फाइल किन खोलेन, कहाँ पुग्यो निर्मला पन्तको?
कसको फाइल? होइन, निर्मला पन्तको त त्यो मुद्दै हेर्नुहोस् यस्तो गिजुलिसकेको छ है। अब हुन्छ एउटा चाहिँ नि जादुको छडी कुनै दिन यस्तो आउला, त्यसले चाहिँ नि खुलाउला होइन। तर निर्मला पन्तको पनि मैले आन्तरिकता अनुसन्धान त आजको दिन पनि रोकिया छैन। अनुसन्धान त रुक्दै रुक्दैन नि, कहिले पनि रुक्दैन होइन। अब कडी जोड्दै होलान्, प्रहरीको कुन टिम त्यहाँ सक्रिय छ, सिबिआईले पनि हेरिरहेछ भन्ने छ होला। तर सुदनजीले अहिले चाहिँ नि त्यो विषय त झन् हुने नै भयो निर्मलाको होइन। त्यो बाहेक पनि अन्य जल्दा बल्दा
नेपाल प्रहरी चुकिया हो कि त्यसमा सरकार चुक्यो? आज चाहिँ नि एसिया होइन, उमै नेपाल प्रहरीको नाम आउँछ आज।
सबै चुके, सबै चुके त्यो बेला नेपाल प्रहरी, त्यो बेलामा निर्मला नानीको प्रकरणमा सबै चुक्या हो, प्रहरी पनि चुक्या हो, पोलिटिकल पार्टी पनि चुक्या हो। पोलिटिकल पार्टीका नेताहरूले त्यहाँ दबाब चाहिँ नदिएको भए, पोलिटिकल पार्टीसँग आबद्ध भए हुने त्यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाका महानुभावहरूले त्यो दबाब चाहिँ नदिएको भए कम्तीमा पनि अनुसन्धान चाहिँ निष्पक्ष रूपले हुन्थ्यो होला नि त। त्यहाँ त सडकमै निर्णय खोजे के सबैले, सबै कता कता के के त्यहाँ मिक्स भयो क्या सबै चिजहरू।
अब के यो सल्टाउन सकिएला त यत्रो गिजो लिएको केस?
मैले तपाईँलाई अघि भने नि, अघि मैले तपाईँलाई भने यो चाहिँ नि प्रहरीले पक्कै पनि यो कहिले पनि के यो ज्यान मुद्दा, कर्तव्य ज्यान मुद्दा र त्यसमा पनि बलात्कार होइन, यो कहिले पनि मिसिल चाहिँ नि बन्द हुँदैन। हेर्नुहोस्, बन्द हुँदैन। यसको समय हुन्छ कि 20 वर्ष, 20 वर्ष भएपछि अनुसन्धान चाहिँ नि क्लोज हुन्छ, तर केही भेट्यो भने अगाडि बढ्छ फेरि। हेर्नुहोस्, त्यसले गर्दा प्रहरीले पक्कै पनि मलाई लाग्छ एउटा टिमले त काम त गरिरहेछ। अब हेर्दै जानुहोस्, टाइम हो सबैभन्दा ठुलो कुरो,
भनेपछि जुन कुनै बेला जस्तो खालको समाचार पनि आउन सक्छ यसमा मजाले।
आउन सक्छ। हजुर, एकदम।
जीवी राई कहाँ छन् भन्ने कुरा पनि आएको छ यहाँ।
जीवी राई अब कहाँ छन् कहाँ छन्, जीवी राईको त तपाईँले पो नाम लिनुभयो अहिले, लिनुपर्ने व्यक्तिले त लिनै छोडिसके।
होइन, संसदमा नि उठ्दैछ प्रश्न, तर उठ्दैछ, तर चाहिँ नि सरकारले जीवी राईलाई बचाएको हो कि लुकाएको हो कि किन समातेन, अरू चाहिँ समाउने
ए उठ्दैछ। अहिले यो एक वर्षको बिचमा 9 जनालाई, तपाईँले पनि थाहा होला, समाचार पढ्नुभयो होला, एक वर्षको बिचमा 9 जनालाई इन्टरपोलको सहयोगबाट अन्य माध्यमबाट नेपाल प्रहरीले समातेर ल्याएको छ। हेर्नुहोस्, ज्यान मुद्दा अन्य अन्य मुद्दाहरूको 9 जना आउन सक्छ एक वर्षमा, त्योभन्दा अघिल्लो वर्ष पनि आएको छ। हेर्नुहोस्, यो जीवी राई कहाँ छ, बडा अचम्म भयो। अहिले त झन् यस्तो गभर्मेन्ट छ, हेर्नुहोस् त, बलियो, जे पनि गर्न सक्ने अवस्था छ नि। हुनसक्छ उहाँहरूले अहिले सूचना डेभलप गरिराख्नु भएको छ कि, विश्वास गर्ने त हो नि, किनभने यो सरकार भर्खर 2 महिना त नागेको छ।
कतै लहरो तान्दा पर थर्किन्छ भनेर पो सरकार उ गर्न खोजेको कि?
त्यो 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 कुरा पनि गर्छन् धेरैले, किनभने उहाँको लगानी धेरैले खेलाएका छन्, हिजोका पार्टीका जिम्मेदार नेताहरूले पनि खेलाएका छन् त्यो उहाँको रकम भन्छन्, भन्ने गरिन्छ। तर जबसम्म उहाँलाई ल्याइँदैन, छानबिन गरिँदैन, तबसम्म त खालि हो रे भन्ने मात्रै त हो नि।
आशा गरौँ पक्राउ गरोस् सरकारले, सत्य तथ्य ल्याओस्।
आशा गर्नु, हजुर, ल्याओस्।
प्रधानमन्त्रीको दाहिने हातका रूपमा विश्वासपात्रको रूपमा गृहमन्त्री आयो भन्छन्। अब पक्राउको फाइल पनि खोल्छौँ भनेको छन्, लिस्टमा को को पर्ला नि त, के के होला न्याय साहब?
अब मुद्दा धेरै छ होइन, हिजोमा सरकारमा रहनेहरू धेरैको नाम छ।
धेरै मुद्दाहरू अहिले त मलाई लाग्छ त्यो जति मुद्दाका फाइलहरू छन् नि कति छन् भनेर थाहा पाउनको लागि पनि अर्को आयोग चाहिँ नि बनाउनु पर्ने अवस्था छ अहिले। त्यस्तो छ कि त्यति छ धेरै। अब यो चाहिँ नि प्रायोरिटी सरकारले कसरी निर्धारण गर्छ त्यही अनुसार मुद्दा अगाडि बढ्ने त होला नि। हेर्दै जाउँ, अहिले यही नै हो भनेर चाहिँ नि भन्न सकिने अवस्था चाहिँ नि छैन, किनभने
के छ, ठुलो माछा पक्राउ पर्छन्, जालमा पर्छन् भन्ने चाहिँ विश्वास गरे हुन्छ जनताले?
हुनसक्छ कुनै कुनै दिन यो अहिलेको मौनता भोलि आँधीमा परिणत नहोला भन्न सकिँदैन। हेर्दै जाउँ, मैले अघि पनि भने समय हो कि महत्त्वपूर्ण बलवान, समयले देखाउँछ। हेरौँ यो मौनताले भोलि आँधीको रूप लिन्छ कि भन्नाले बिग हेभी वेट भएकाहरू नियन्त्रणमा आउँछन् कि। अब ल्याउनुभन्दा अगाडि त प्रमाणले पनि त सपोर्ट त गर्नु पर्ला नि त। हेरौँ,
हिजो हो सरकार रुमलिएको थियो, प्रहरी प्रशासन रुमलिएको थियो, अब गृहमन्त्री आइसकेपछि प्रहरीहरूको पनि मनोबल उच्च भएको हो आइजी साहबहरूको।
हो त्यसमा डेफिनेटली छ जस्तो लाग्छ मलाई त, छ जस्तो लाग्छ
भनेपछि गोप्य तयारी छ, केही खिचडी पाक्दैछ भित्र अब।
होला भित्रभित्र। नभए त सुदनजी हिजोको जस्तै मुडमा गृह मन्त्रालय समातेको भए त अहिलेसम्म त धेरै मान्छेहरू नियन्त्रणमा आइसक्थे नि 3 दिनमा। म पक्कै पनि अनुसन्धान कुनै मुद्दा अब कुन फाइल उहाँहरूको टार्गेटमा छ होइन, त्यो टार्गेटमा भएको फाइल त पहिला अध्ययन गर्नु पर्यो नि त। त्यही के अरे अवस्थामा हुनुहुन्छ कि जस्तो लाग्छ मलाई।
तर प्रहरीले गृहमन्त्रीले मान्छे उठाएर समाउँ भन्ने, अदालतले छोड्दै जाने, फेरि यसले पनि अर्को चाहिँ नि खालको एउटा निर्माण भयो।
त्यो त्यसैको लागि हो मैले भनेकै त्यही हो। अहिले अध्ययन भनेकै प्रमाण छ कि छैन। हामीले अभियोजन मार्फत मुद्दा दर्ता गर्दा सजिलै धरौटीमा छुट्ने खालको त छ छैन, त्यही हो कि मैले अघि भनेकै तपाईँलाई त्यही हो, अध्ययन हो।
होइन, कहाँबाट सुरु गरे राम्रो हुन्थ्यो? तपाईँहरू त अब चाहिँ जानकार हुनुहुन्छ
होइन कहाँबाट सुरु गर्ने? सुरु त मुद्दै मिसिलबाटै हो नि
होइन? फेदबाट सुरु गर्ने टुप्पोबाट? हेर्नुहोस् त, यहाँ त मुद्दा त कति छन् कति छन् तपाईँको।
होइन। कहाँबाट त्यो त तपाईँको टुप्पोबाट सुरु गरेर तपाईँ कहाँ पुग्नुहुन्छ? सुरुवात त फेदैबाट हो नि। फेदबाट सुरु गरेपछि एक्कासी टुप्पोमा पुग्ने अवस्था पनि हुन्छ। त्यो भनेको के थाहा छ? प्रमाणले चाहिँ नि सबुतहरूको लिङ्क चाहिँ नि स्थापित गरिदिनु पर्यो। अनि फेदबाट बिस्तारै माथि नौक्लिकन एकैचोटि माथि पनि पुग्न सकिन्छ। हेर्नुहोस्,
भनेपछि जनताले आशा गर्ने ठाउँहरू छ यो सरकारबाट।
देख्छु म, हेर्दै जाउँ।
प्रधानमन्त्री बोलेनन्, प्रधानमन्त्री खोपीको राजा भए भनेर पनि निराशा जनतामा।
अब त काम गरे भइगयो, मैले पनि किन बोल्नुहुन्न भन्ने पहिला पहिला धेरै मैले प्रश्न गरेँ, तर अब ठिक छ, नबोल्नुहोस्, काम गर्नुहोस् सिद्धिको।
बोल्नेहरूले देश यो हालतमा पुऱ्याएकै हुँदैछ।
बोल्नेहरूले त यो गराएको सबै थाहा छ हामीलाई, अब नबोल्नुहोस् उहाँ ठिक छ, कामले काम बोलोस्, उहाँ किन बोल्नु पर्यो र? अरू अरू छँदैछन् नि बोल्ने।
तर काम पनि बोलेको छैन केही महिनादेखि यहाँ।
अब यही हो कि हाम्रो नेपालीको बानी नै यही हो। 35 वर्ष हामी मौन व्रत बस्यौँ, कुम्भकर्णको निदमा सुत्यौँ, अनि सबैलाई 2 महिनामा चाहिएको छ, सबै चिज चाहियो, यही 2 महिनामै चाहियो।
छुमन्तर गर्ने त होइन होला प्रधानमन्त्रीले,
होइन होला। काम त आज तपाईँले लगानी, आज कुनै ठाउँमा बोट रोप्नुभयो भने भोलि फल्छ, फल्दैन नि, कुर्नु पर्दैन भने त्यही होला कि सरकारको काम पनि त्यही हो।
घोडमेल गर्नु पर्यो, हलचल गर्नु पर्यो होइन।
हेरौँ न, हेरौँ, आज बिरुवा रोप्नु भएको छ उहाँहरूले, हेरौँ न 6 महिनामा कसरी के अरे अङ्कुरित हुन्छ, हेर्दै जाऊँ।
तर आशा गर्ने ठाउँहरू चाहिँ छ मजाले, जनता तुरन्त निराश नभए हुन्छ।
किन छैन? छ। किन हुने? 2 महिनामा पनि कोही निराश हुन्छ भने झन्झन उत्साहित छन् नि। यो निराश बनाउने त यो खेती गर्नेहरू हो, उहाँहरूको विरोधीहरू हो।
भनेपछि खेती गर्नेहरूको फल लाग्दैन, पाक्दैन।
कहाँ जनता चाहिँ नि निराश छन्? तेरिका कहाँ त्यो जनता अहिले नै निराश हुन्छन् भने उत्साहित छन्। हेर्नुहोस्, गर्छ है, केही गर्ला हो। जब 6 महिना बित्यो, 1 वर्ष बित्यो, केही देखिएन भने बल्ल जनताले अनि युटर्न गर्न सुरु गर्छन्।
अनि धमिलो पानीमा माछा मार्नेहरूलाई चाहिँ के छ सन्देश तपाईँको, ल भन्नुहोस् त।
उहाँहरू त जहिले पनि धमिलो पानीमा माछा मार्नुहुन्छ। राम्रो गर्ने आए पनि उहाँहरूको लागि व्यापार हो, नराम्रो गर्ने आए पनि उहाँहरूको लागि त्यो व्यापारै हुन्छ। नराम्रोसँग पनि सम्झौता हुन्छ होइन। अब अहिले राम्रोसँग त उहाँहरूको त्यति हिमचिम हुने त कुरै भएन नि, उहाँहरूलाई मन पर्दैन।
प्रधानमन्त्रीको ज्यू एउटा चाहिँ बोले पनि के भन्ने, बोल्ने नबोल्ने बोल्ने प्रधानमन्त्रीले हिजो चाहिँ बोल कि बोल संसद भन्ने आएर 15 मिनट बोल्दा चाहिँ हङ्गामा भयो, हेर्नुहोस् होइन, बोल्दा झन् साह्रो बोल्यो।
बोल्दा पनि फेरि पोलेको हो। अब हुन उहाँले राम्रो नियतले बोलेको कुरालाई त्यो चाहिँ नि अर्कै अर्थमा लियो के, त्यो जस्तो लाग्छ मलाई।
होइन, देशघाती अभिव्यक्ति दिए चाहिँ प्रधानमन्त्रीले भनेर रोइकराई गरे नि त यहाँ चाहिँ विपक्षीहरू।
अब धर्मै त्यही हो त, अनि के गर्नुहुन्छ? अहिलेको विपक्षीको मात्र मैले भने होइन, हिजो पुरानो पार्टीको सरकार हुँदा पनि विपक्षीले पुरानो पार्टीका सरकारले राम्रो गर्दा पनि विरोध गर्थेन र? गर्थ्यो नि त, धर्मै हो उहाँको, विपक्षीको त विरोध गर्नु त।
प्रधानमन्त्रीको अभिव्यक्तिलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
कुन चाहिने अभिव्यक्तिलाई?
देशप्रति जुन सिमानाको आयो नि,
होइन, त्यो सिमाना, त्यो चाहिँ उहाँले भनेको अभिव्यक्तिमा सीमा मिचाइ होइन के, त्यो तपाईँको 10 गजाको समस्या हो, अतिक्रमणको हो के, त्यो अतिक्रमणको हो, त्यो होइन ठुलो कुरो, त्यो होइन।
जग्गा मिचेको भन्ने कुरा छ हो।
दुई देशका प्राविधिक टोली बसेर सेटल हुने खालको समस्या हो। ठुलो समस्या त महाकाली र सुस्ता हो,
कालापानी, लिपुलेख।
कालापानी, लिपुलेख, लिम्पुयाधुरा
तर प्रधानमन्त्रीले राष्ट्रघाती अभिव्यक्ति दिए, तुरुन्त माफी माग्नुपर्छ, भएन राजीनामै दिनुपर्छ भनेको छ। फेउराहरू उफ्रिया छन्, उफ्रिया छन्, कराछन् कराछन्।
कराउँछन्, थाक्छन्, अब के गर्नुहुन्छ? के को लागि राजीनामा? राजीनामा त एक महिना पनि भएको थिएन माग्न थालेको, के को लागि राजीनामा? यो हुन्छ नि, राष्ट्रघात गर्नु पर्यो, जनतालाई धोका दिनु पर्यो, राष्ट्रलाई चाहिँ नि घात पुर्याउने काम गर्नु पर्यो।
राष्ट्रवादी राष्ट्रघाती अभिव्यक्ति दिए भन्छन् क्या सिमानाको कुरा,
सिमाना उहाँले बोलेको कुरा सही हो, तर अलिकति त्यहाँ समस्या भयो के, प्राविधिक समस्या भयो। उहाँले बोल्न खोजेको तपाईँको सीमा यो अतिक्रमण हो होइन, काउन्टर बोर्डर यो को समस्या हो होइन, अतिक्रमणको 10 गजाको समस्या हो होइन।
क्रस बोर्डर
यो अब यसलाई जोडिदिए कहाँसम्म, भूमिलाई लिएर जोडिदिए। भारत जस्तो देश चाहिँ नि चुप लाग्छ आफ्नो भूमि कब्जा गरेको हो भने? छैन नि। यो सीमाको समस्या जुन आज होइन कि धेरै दशकदेखि देखा परिरहेको छ, किन ओपन बोर्डर छ, छैन तार पनि बार छैन, बाउन्ड्री छैन, र हाम्रो पारस्परिक चाहिँ नि पारिवारिक सम्बन्ध छ, हो कि होइन?
चारभार केही छैन।
धेरै सम्बन्धहरू छन् हाम्रो। त्यो
होइन, खोला नदीहरू बेची खानेहरूले, सन्धि सम्झौता गर्नेहरूले पो प्रधानमन्त्रीलाई थर्काए त हप्काए त उल्टो हो यहाँ।
तपाईँले महाकालीको कुरा त थाहा छ, हिउँदमा नेपालले कति पाउँछ, वर्षामा कति पाउँछ, हिउँदमा कति पानी बग्छ, वर्षामा कति पानी पग्छ, यहाँलाई त यहाँहरूले अध्ययन त गर्नुभएकै होला। बर्सातमा पानी बग्छ 2 लाख क्युसेक, पाउँछ कति नेपालले? हेर्नुहोस् त, धेरै कम पाउँछ। मैले भनेको नेपालबाट भारततिर बग्ने पानीलाई हामीले भकारीमा राखौँ भने त होइन, त्यो सम्भव हुन्छ? भकारीमा ड्रममा केहीमा राखौँ सम्भव हुन्छ र? तर पानीको पनि समानुपातिक वितरण हुनुपर्ने होइन। त्यहाँ राष्ट्रघात भएन। उहाँले अब प्राविधिक मिस्टेक गर्दा बोल्दाखेरि त्यो चाहिँ नि राष्ट्रघात भयो। हेर्नुहोस्,
अब के भन्ने त यिनीहरूलाई, होइन भन्ने शब्द नै छैन।
त्यही त, ठिक छ, ठिक छ,
अब सरकारलाई तपाईँको सल्लाह सुझाव के छ? यो सरकार कसरी अगाडि बढ्छ?
केही छैन, ठिक छ। सरकारलाई सल्लाह सुझाव त अब हामी को हो र होइन, उहाँहरूकै सल्लाहकारहरू हुनुहुन्छ होइन, सल्लाहकारहरूले सल्लाह सुझाव दिनुहुन्छ। तर एउटा स्वतन्त्र नागरिकको हिसाबले सरकारको चाहिँ नि प्रारम्भिक चरणका कामहरू धेरै महँगो छन्। एउटा मात्रै म सुझाव दिन चाहन्छु, त्यो के भन्दाखेरि म पनि उपभोक्ता भएर चरम चुलीमा छ महँगी हो। हर्मुजको कारणले गर्दा, तेलको सङ्कटको कारणले गर्दा मूल्य वृद्धि भएको छ, तर अचाक्ली भएको छ। सरकारले तोकेको मूल्यभन्दा एउटै बिल्डिङमा 5वटा सटर छ भने 5वटा सटरको 5वटा मूल्य छ। लुटेका छन्। हिजो बहाना पनि चाहिन्थेन लुट्दा, आज बहाना भएको छ कि तेल लुट्नको लागि। सरकारले 15, 20, 30, 40 जना ठुला ठुला कालो बजारीहरूलाई समातेर चाहिँ नि जरिवाना अथवा जेल बसाई नगराउने हो भने जनता चाहिँ नि मारमा पर्छन्। यति सरकारले गरिदियो भने अरू काम त सनै सनै हुँदै जाला।
अब महावीर पुनलाई नयाँ मन्त्रालय गठन गरेर मन्त्री पनि नियुक्त गरे, यसले चाहिँ आशा जनाउँछ कि निराशा ल्याउँछ
उहाँले सपार्न नसकेपछि नसके पनि बिगार्नुहुन्न।
महावीर पुनले?
मुलुक र नागरिकको हित विपरीत उहाँ जानुहुन्न। उहाँले भन्नुभएको छ नि, जग बसाउँछु म, चमत्कार मबाट हुन्न। त्यस्ता पात्र, इमान्दारीका साथ बोल्ने पात्रहरू नेपालको राजनीतिमा धेरै कम छन्। बोल्दैनन्, झुट बोल्छन्, झुटको खेती गर्छन्, सपना बाँड्छन्। उहाँले रियालिटी देखाउन खोज्नु भएको छ। मलाई मनपर्छ तिनी।
होइन, अहिले त मन्त्रालयमा ओछ्यान लाएर सिरानी लाएर त्यहीँ बास बस्न थालेछन्।
देखेँ मैले हिजो, एकदम ठिक छ, राम्रो छ। सरकारको अतिरिक्त आर्थिक दायित्व कम गरिदिनु भएको छ नि त, ठिकै होला, राम्रो होला।
हिजो चाहिँ माइती घरमा यो चाहिँ 1% चाहिँ उको बजेटको छुटाउनुपर्छ भनेर उनले चाहिँ आन्दोलन गर्दै थिए। आज यो सरकारले त उनलाई चाहिँ मन्त्रालय गठन गरेर उनलाई उपहारै मन्त्री दिए त अब यो यसलाई कसरी हेर्नु?
विरोध के गर्दै हुनुहुन्थ्यो अरे उहाँले?
होइन, पुरानो सरकारको विरोध गरेर हामीलाई चाहिँ यो नवपरिवर्तनमा आविष्कारमा 1% बजेट छुटाउनुपर्छ कुल उको भनेर भन्दै थिए, तर सरकारले टपक्क टिकट ल्याएर हो
पुरानो गभर्मेन्टलाई ठिक छ त, उहाँको दक्षता अहिलेको सरकारले प्रयोग गर्न खोज्या होला नि त।
मन्त्री नै उपहार दिए त उनलाई।
उहाँको जुन क्षेत्र उहाँको ब्याकग्राउन्ड हो त्यही क्षेत्र नै उहाँलाई दिएपछि त केही न केही त गर्नु होला नि उहाँले। सरकारले विश्वास लिएको छ, उहाँले विश्वास चाहिँ तोड्न हुन्न।
तर आफ्नै चाहिँ पार्टीमा त्यत्र धेरै धुरन्धर नेताहरू थिए, महावीर पुनलाई चुने क्या सरकारले, प्रधानमन्त्रीज्यूले। यसको पछाडि केही रहस्य हुन्छ त?
रहस्य के हुनु पऱ्यो र? उहाँ महावीर पुन जस्तो व्यक्ति न लप्पन जानेका छन् न छप्पन जानेका छन्, के हुन उहाँलाई नितान्त ठिक छन् व्यक्ति, पात्र छन्, इमान्दार छन्। मेन इमान्दारी नै हो नि अहिले त खडेरी परेको त। त्यो सरकारले उहाँमा देख्यो, दियो, ठिक छ। उहाँको पृष्ठभूमि पनि त्यही हो
मैले अस्ति भन्दै थिएँ यिनी त राजसभाकै सांसद हुन् भन्दै अर्को सामले भन्दै थिएँ, हिजो पनि त्यो प्रमाणित भयो भनेर उफ्रिँदै थियो उनी।
नै। अब उहाँले के भन्नुहुन्छ त्यो पछि चाहिँ नि म अब लाग्न चाहन्न, ठिक छ, कुरो त्यति हो।
कुरा त्यति होइन त। हुन्छ, जाँदा जाँदै तपाईँका शुभचिन्तकहरूलाई
छैन, के पनि छैन, सब ठिक छ। हस्, धन्यवाद।
हस्, thank you so much, धन्यवाद।